यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश। सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश। सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश। मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश। सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश। राजा पूर्व राजा भनेर चाहिँ भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश। अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश। एमआरएको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश। भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश। राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ। चाहे रुकोस् देशको विकास, विदेश जान रुक्दैन। भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन।